बुहारीको लागि हेर्नु है गाइस, घरमा पुरी पकाउनु भएको थियो। ल भयो। यो बुहारीलाई कोसीले हेर्नु है पुडी दिँदैछन्। ल गाइस म लाग्यो अब। बुहारीलाई ल बाई बाई बाई।
एउटी त बुहारी छ, कसलाई दिनु त।
अब म चाहिँ अहिले नानी घर आइसकेको छु। यहाँ चाहिँ मेरो नानी सुतिराख्नु भएको छ गाइस।
हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म यो अम्बक खाँदैछु। यो अम्बक चाहिँ 12 मासे हो, जहिले पनि फल्छ। यता छ मेरो यो रुखको माथि चाहिँ। अनि मेरो कल पनि बिग्रिएको छ। यति मैले लुगा यति भिजाएको छु, कहाँ धुनु कहाँ धुनु भइरहेछ साथीहरू। बाबुले सु गरेर पुरै तन्ना सन्ना सबमा भिजाइदिएको छ। अब म जाँदैछु कहाँ धुनु तपाईँलाई म देखाउँछु पोखरीमा। यहाँ मेरो मम्मी चाहिँ धेरै काम गर्नुहुँदैछ अझै। के भयो राजा? साथीहरू, मैले बाख्रालाई घाँस लगाइदिइसकेँ। मेरो बाख्राहरू घाँस खाँदैछन्। बल्ल बल्ल साथीहरू कम भयो। मैले कतिवटा बेचेँ, दुईवटा बेचेँ। बल्ल बल्ल कम भयो। अलिक थोरै घाँस ल्याउनु पर्छ मलाई। मम्मी डोल्ले न, डोल्गे डोल त हामी खिचमिचार त त्यही खान्छ। मम्मी कुखुरालाई खोलिदिन्छु। ए बढ्दैन, अब आउँदैन कुकुर हौ। किन यस्तो गर्नुहुन्छ रे? कमी नगर्छ है, खोली खोलिदिनु न। कुकुरको डरले हेर्नु यहाँ कसरी राख्नुहुन्छ बिचरा कुखुराहरूलाई। कहिले बढ्छ यसरी? बढ्दैन छिटै। डोल ल्याउनु छिटो। साथीहरू, अब म चाहिँ जाँदैछु कपडा धुन। यताबाट कपडा लिएर पोखरी जान्छु अनि त्यहाँ धुन्छु। यता हजुरमा पनि अम्बक टोलिरहेको टिप्नु हुँदैछ। मम्मी चाहिँ कपडा लिनु कल बिग्रिएर हजुरआमा 24 घन्टा कलमै हुनुहुन्छ नि त। अनि कहाँ धुनु कहाँ धुनु, पोखरी नै जान्छु। धेरै लुगा पनि छ, कल पेल्दा पेल्दा हात दुख्छ, नत्र अर्काको कल जान्थेँ। त्यही भएर पोखरीमै धुन्छु, सजिलो हुन्छ नि त, त्यहाँ पेल्नु पर्दैन। बट्टा नपुग्या झाँकी हुन्छ बेटा हाम्रा यस पुगाएर आउँछ नि। बट्टाको पनि तनाहरू लग्नुपर्छ। त्यो राखिदिन्छु अनि फेरि त्यहाँ लिन आउँछु। अनि सुँगुरलाई भोक लाग्यो त, भुइँ भुइँ गर्दैछ। त्यो पोखरी जान्छु, यो पोखरीमा होइन, यो पोखरी फोहोर छ। त्यो पोखरीमा यही पोखरीमा धुन्छु साथीहरू। उहाँ माछाहरू घुमिरहेको छ, यहाँ माछाहरू ठुलो ठुलो माछा छ साथीहरू। बा एकदम ठुलो ठुलो, खान मन लाग्यो मलाई। यसमै धुन्छु साथीहरू। किनभने यो पोखरीको पानी सफा छ नि त। यता कस्तो ठुलो ठुलो माछा घुमिरहेछ। अनि साथीहरू यसरी हुँदैछ हाम्रो लुगा धुवाई। राम राम। यसमा चाहिँ धान हालेको थियो, यसमा सफा गर्नुपर्छ। यसमा बस्नुपर्छ होइन।
पहिला पनि यस पोखरीमै धुन्थेँ, किनभने हाम्रो कलको पानी रातो हुन्छ नि त, एकदम आइरन छ नि। पहिला पनि पोखरीमै धुन्थेँ। यहाँ हेर्नु साथीहरू, माछाहरू कति मजाले घाम तापिरहेछ। अब साथीहरू म चाहिँ जाँदैछु लुगा धुन। मैले सबै लुगा मिचाइसकेँ, अब लुगा धुन्छु। ले मम्मी मोबाइल समात्नु न। साथीहरू मैले लुगा धोइसकेँ, सुकाइसकेँ। अब म चाहिँ हल्का मेहन्दी लगाएँ, अब मेहन्दी लगाएर नुहाउनुपर्छ।
मेहन्दीमा के के मिक्स गरिस्?
एलोभेरा पोखरीमा धुन्थ्यो क्या हौ, टाउको लामो हुन्छ,
के चाहिँ कपाल धो न, यति फोहोर आउँछ नि, फोहोर पर्छ नि, त्यहाँदेखि थाहा हुन्छ।
सानैदेखि धुँदैछ।
सानैदेखि त्यतिखेर पोखरी ताल सबै सफा हुन्थ्यो, अब अहिले हुँदैन नि त नि।
किन हुँदैन, झन् अहिले टोइलेट बनाइरहेको छ घर घर।
घर घर टोयलेट छ त के, पहिलेको पोखरीहरू बढी सफा हुन्थ्यो, मान्छे जे पनि पोखरीमै नुहाउँथ्यो, खान्थ्यो पनि होला पोखरीको पानी।
साथीहरू मैले भन्छ टाउकोमा मेहन्दी लगाइसकेँ, अस्तिदेखि लगाएको छुइनँ। मेहन्दी लाउँछु भने कपाल उख्रिँदैन नि त, अनि टाइम टाइममा मेहन्दी लाउनुपर्छ। महिनामा चाहिँ मैले दुईपल्ट लाउँछु, मेरो कपाल फुल्छ पनि नि त हल्का, त्यही भएर म महिनामा दुईपल्ट त फिक्स नै लाउँछु। अब एकछिन अलिअलि प्र्याक्टिस गर्छु अनि त्यसपछि नुहाउँछु। अनि हटिया जानुपर्ने छ, आज शनिबार हो नि त, हटिया जान्छु। को छ, को आयो बाहिर, को आयो? अब एकछिन पढ्छु साथीहरू, यता मेरो पढ्ने ठाउँ यही हो। एकछिन पढ्छु साथीहरू, केही दिमागमा घुस्दैन, छोड्छु पढ्छु छोड्छु पढ्छु त के घुस्छ।
A few moments later.
Hello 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 guys. So guys म चाहिँ घर आइसकेँ होइन। के हो भने आज चाहिँ नानीको चाहिँ अवस्था अलिक गम्भीर भएको कारणले गर्दाखेरि चाहिँ म नानीलाई हेर्न जाँदैछु क्या गाइज। मम्मी चाहिँ गइसक्नु भएको छ, अब बाबा पनि अस्ति मामाको छोराले लिन आउनु भएको थियो, बाबा पनि हेरेर आइसक्नु भएको छ, अब मै बाँकी रहेँ क्या। सो म चाहिँ अब त्यहाँ चाहिँ के नभनिकन चाहिँ गाइज निस्किहालेँ होइन। अब नानीलाई चाहिँ हेर्नुपर्छ, नानीले चाहिँ खाना त्याग्नु भएको छ र अब उठ्न ओर्न बस्न हिँड्न ओर्न पनि सक्नुहुन्न, खालि सुतिराख्नु भएको छ। सो के छ अवस्था म अहिले चाहिँ हेर्न गइरहेको छु होइन गाइज। सो म झट्ट रेडी हुन्छु, अहिले भर्खर पुगेको छु गाइज, मुखसुख धोएर अब रेडी हुँदैछु। ल ओके गाइज, अब रेडी भएर चाहिँ म निस्किने बेलामा भ्लग बनाउँछु। सो ए गाइज म रेडी भइसकेँ, अब जानुपर्छ है, निकै ढिलो भइसक्यो। आज फेरि मलाई घर पनि छिट्टै जानुपर्ने छ, म चाहिँ आज रात बस्न सक्दिनँ गाइज होइन। उहाँ चाहिँ पनि अब फेरि आज अलिक काम छ क्या गाइज, ससुराली पनि काम छ आज। सो त्यसले गर्दाखेरि नभए आज म बस्थेँ र बाबु लिएर पनि आएको छुइनँ गाइज। सो म अब हिँडेको, अब एकचोटि उहाँ नानीलाई भेटौँ गाइज होइन, के छ अवस्था, खानासाना चाहिँ खान सक्नुहुन्न, त्यही भएर मैले चाहिँ अलिकति नानीको लागि पनि केही खानेकुरा लिएको छु। सो ओके गाइज अब जाऊँ। ल घनश्याम अभियान रे।
सब कुन जान्छ कि खालि खेल ए गिर्त बम खालि मेन खेल्न नै जे छ।
नानी ठीक हेबा जल्दी खाना खेबा तो ओदे राधु के बियाह देखे छो सुसम के थाहा छु के तो खाना खेबा तो ठीक हेबा
बरियाती जो है जा
तो के बियाह देखला दुई जना के मात्र बाकी के। हां
हां हां पारसे पारस।
हां ठीक हेबा ठीक हेबा खाना खेबा डॉक्टर को खेतो है ठीक हेबा तो नहीं खेबा तो नहीं ठीक हेबा तो
सब कोनो खा खल के डॉक्टर
गन लाग्छु नि नाक चापी त यो गिलीले हान हे तो दुई कोरा खेबा नि भ्या गेल दुई कोरा खान दिन में हो
बेसी नहीं खेना
जा खाना छे डॉक्टर
हमर कसे कहो जे भी कहिया जे होय तो ठीक होय तो की सजा होय नि खा पड़तो बुझलै। हमें देनुस आनी यार बोतल शरबत को कचिन कचिन के खेहान बुझले ले सुत बा। चिन लागि के चिकन खाने सुत बा नानी सुत बा सुत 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 जिने कसा लाग्छ सुत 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 ले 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 हेलो
शिखर में ट्यांग रहता है
नहीं नहीं हेलो
भैया तू म चाहिँ अहिले नानी घर आइसकेको छु। यहाँ चाहिँ मेरो नानी सुतिराख्नु भएको छ गाइस। म चाहिँ नानी घर अघि आएँ गाइस होइन, आएर चाहिँ अब एकछिन नानीसँग बसिरहेको छु। बिचरा ऊ चिन्नु पनि सक्नु भएन मलाई, एकछिन 5 मिनट 10 मिनटपछि बल्ल चिन्नु थाल्नुभयो क्या। सो हामी अहिले यहीँ छौँ, नानी सुतिराख्नु भएको छ। म चाहिँ मामा घर आएको छु गाइस। नाना चाहिँ धेरै पहिले बित्नु भएको थियो, अब त्यसपछि चाहिँ नानी अब बुढी हुनुभयो क्या। नाना बित्दाखेरि त नानी खासै त्यस्तो बुढी पनि हुनुभएको थिएन, अहिले चाहिँ निकै बुढी नै भन्नुपर्छ होइन। सो उमेर पनि भएको छ नानीको, त्यस्तो चाहिँ होइन कि बुढी पनि भन्दाखेरि सायद 80 प्लस होला नानी त, 80 त प्लस होला गाइस। सो गाइस हामी नानीको घरबाट फर्किहाल्यौँ, मामा घरबाट। अहिले हटिआएको छु, घरमा पनि तरकारी थिएन अनि मम्मी उता तरकारी किन्दै हुनुहुन्छ। अब म पनि घर जानुपर्ने हुन्छ गाइस, आज ससुरालीतिर हटिया पनि छ नि त। म चाहिँ यहाँ तरकारी किन्दिनँ क्या, यता अलिक महँगो छ, हाम्रो घरतिर चाहिँ महँगो हुन्छ क्या गाइस। अनि म चाहिँ तरकारी प्राय आफ्नो ससुरालीतिर किन्ने गर्छु क्या, भन्नाले उता सस्तो हुन्छ नि त, उता सबै प्राय सबैजनाले घरमा तरकारी लानुहुन्छ, खेती गर्नुहुन्छ, त्यसले गर्दाखेरि सस्तो हुन्छ उतातिर। अब घरमा पनि तरकारी छैन, मम्मीलाई पनि अब फेरि एक्लै आउनु अल्छी लाग्छ, त्यही भएर चाहिँ सँगै आइदिएको। तरकारी किन्नुभयो मम्मी? भयो
10 रुपियाँ गोटा पर्छ।
ल जाऊँ। ल गाइस हिँड्यो अब। बुहारीको लागि हेर्नु है गाइस, घरमा पुरी पकाउनु भएको थियो। ल भयो।
ल
यो बुहारीलाई कोसीले हेर्नु है पुडी दिँदैछन्। ल गाइस म लाग्यो अब। बुहारीलाई दिन्छु। ल ल बाई बाई बाई।
एउटी त बुहारी छ, कसलाई दिनु त, छोरी भनेपछि बुहारी भनेपछि उही भो।
अब हुन्छ नि त, अब हुन्छ नि त, नभए 2-4 सालपछि अर्की आउँछ नि त अर्को।
कहिले आउँछ खै।
ल बाई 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 बाई, हिँडेको ल।
बाई ल।
हामी घर पुगिसक्यौँ गाइस, हटिया गएको थियौँ, हटियाबाट तरकारी किन्नुभयो मम्मीले। अनि घरमा पनि तरकारी थिएन, त्यही भएर चाहिँ अब मम्मीले भन्नुभयो हिँड अब आएको छौँ भनेर चाहिँ त्यहीबाट निस्किहाल्यौँ। अब घरबाट निस्किँदाखेरि त अप्ठ्यारो हुन्छ फेरि मम्मीलाई उहाँ घर आउनु फेरि जानु होइन, अनि त्यही भएर के हो बत्ती पनि लाइट खासै बल्दैन त हौ। नानीको चाहिँ के भएको रहेछ भने नि गाइस, उहाँ त अब केही पनि त्यस्तो चाहिँ छैन कि होइन मम्मी? ज्वरो सोरो चाहिँ केही पनि थिएन है मम्मीलाई, मामालाई, नानीलाई।
केही छैन, ज्वरो सोरो केही छैन।
अब खाना नै नरुचेपछि केही खाने नै छ, खाना नै नखाएपछि चाहिँ अब मान्छेको शरीर त कमजोर हुन्छ गाइस। अनि उहाँको बडी, अनि उहाँ चाहिँ अब केही नखाएपछि कमजोरी हुनुभयो क्या, केही पनि खानुहुन्न, पानी बाहेक एक थोपा तपाईँले दुध समेत खान मान्नुहुन्न है, त्यस्तो हुनुहुन्छ। अनि नानी हुन त एजेड, उमेर त उमेरै भएको, तर पनि अहिले त्यस्तो खासै मलाई त लाग्दैन हौ मेरो नानी मर्ने उमेर भएको छ भनेर। मेरो नानी केही नभनिकन अझै 10 वर्ष मजाले जिउनुहुन्छ हौ, यदि नानी खानासाना खानुभयो भने होइन। अब हेरौँ गाइस होइन, अब भगवान्ले कति दिनसम्म अब राखिदिनुहुन्छ नानीलाई। हुन त मान्छेको जीवन कतिखेर के हुन्छ टुङ्गो हुँदैन, अहिलेको जवान मान्छेहरू पनि यङ मान्छेहरू पनि कतिखेर के हुन्छ थाहा हुँदैन। तर मेरो नानी चाहिँ पहिलेको मान्छे धेरै नै भनौँ न गाइस, उहाँ चाहिँ पहिले मेरो नानी चाहिँ हटिया बजार धेरै गर्नुहुन्थ्यो होइन, तरकारी सरकारी यताउति चाहिँ अलिकति धेरै नै भनौँ न धेरै एक्सर्साइजवाला कामहरू गर्नुहुन्थ्यो, फिजिकल काम बढी गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँको बडी एकदम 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 निरोगी थियो क्या गाइस, उहाँलाई केही पनि केही हुँदैन थियो पहिले। भयो त एकैचोटि भयो, यस्तो भयो हेर्नु त अब केही खानै मान्नुहुन्न।
भरतपुर 4-5 दिन मेला छै, मेला
अनि आज चाहिँ अब मलाई पनि जानुपर्ने हुन्छ, भाइ पनि आज आएको छ, भाइ चाहिँ भोलि जान्छ होला, सुसम चाहिँ भोलि जान्छ होला।
गाडी चढ़ा देलियै कते काल ए ओकर त सुर्ती लत्ता गेलै तऽ लेबे एलै गाड़ी छाटले ने बाबुर ले
अनि बाबाको अवस्था पनि ठिकै छ। अब चाहिँ एउटा बैशाखी लिएर हिँड्नुहुन्छ है, अब दुईवटा बैशाखी चाहिँ लिएर हिँड्नु पर्दैन भनेर डक्टरले भनेको थियो। अब चाहिँ एउटै बैशाखीले, खुट्टा पनि सुनेको छैन अब, अलिअलि छ। ए लुज भइसक्यो त, यो पुरै लुज भइसक्यो त, ठिक हुनुभयो।
पुरै टाइट छलै आब नहि छै।
ल म हिँडेको अब ससुराली।
ल ल जाउ राम्रोसँग।
ल ल हुन्छ हुन्छ हुन्छ, बस्नै दिनुहुन्न गाइस, म भन्छु बस्छु, बस्नु पर्दैन, हेर्नुभयो
जाऊ गइहाल्नु जाऊ।
बस्नु पर्दैन भन्नुहुन्छ। ल गाइस बस्नु पर्दैन भनेपछि अब म जानै पर्ने हुन्छ, छोरा बस्नु पर्दैन यहाँ भन्नुहुन्छ क्या मलाई, मेरो कोठा पनि।
A few moments later.
Okay guys म हटियाबाट आइसकेको छु। सो गाइस म घरबाट म ससुराली पुगिसकेँ गाइस। हजुर तिम्रो लागि हेर न कति तरकारी ल्याएको छु, यहाँ मुला छोडिदियो अस्मितले। हेलो आज कतिचोटि हट्या गर्नु पर्यो मलाई अस्मित? कुन मासुमा हाल्नलाई?
लोकल मान्छे छुम्मी छुम्मी अखनकार जमानामा
मैले अब यो लिइहालेँ, त्यसपछि हेरेँ हौ त्यो लोकल 100 रुपियाँ केजी छ अहिले मुला।
60 टका कुतान पुग्छ त
मासु टमाटर फुलकोपी लगाइदिएको छु, धनियाँ पात मलाई भेटेन, म ढिलो भएँ, भइहाल्यो त।
आफ्नै हाल्नु गाडी चाहिँ
सो गाइस आज दुईचोटि हत्या गर्नु पर्यो। अस्मित मैले उहाँ हाम्रो मम्मी उहाँ जहाँ हटियामा जानुभएको थियो नि, हाम्रो हटिया दुबीको हटिया, म उहाँ किनिनँ क्या, त्यहाँ अलिकति महँगो हुन्छ नि त 10-20 रुपियाँ, त्यही भएर।
लोभी।
ल छिटो पका छिटो पका, खानुपर्छ खानुपर्छ। सिरियो वा सासूले दिएको कोसेली निकाली पनि हालो। म अलिकति बाहिर के गएँ, सब खाँदैछ। ल पुडी बाबु, माले पुडी पठाइदिनु भयो हजुरमाले, thank you भन्थ्यो त, thank you मा, माया गरेर त। ओके गाइस अब चाहिँ सुत्नुपर्ने भयो। I mean सबैजना खानासाना खाइसक्नुभयो होइन। सो अस्मिताले खाना पकायो, त्यसपछि चाहिँ हाम्रो घरमा चाहिँ आज अस्मिताको हजुरबुवाहरू अनि अस्मिताको एकजना दाइ आउनुभएको थियो। सो उहाँहरूलाई मैले भनेको थिएँ नि गाइस आज मलाई ससुरालीमा काम छ, सो उहाँहरू आउनुभएको थियो, उहाँहरूलाई चाहिँ अस्मिताले खाना खुवाउनु भयो आज होइन। सो केही काम थियो जुन काम चाहिँ आज सबै कुरा चाहिँ कुशल मङ्गल सम्पन्न भयो। सो त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो घरमा चाहिँ त्यही सानो पार्टी भनौँ या फिर के भनौँ गाइस होइन, सानो खौकी भन्दा पनि हुन्छ, केही होइन, फ्यामिली हल्का डिनर थियो। सो त्यो भयो गाइस। अब अस्मिता पनि काम गरेर थकित भई सुतिसके। आज अस्मिता हेर्न सक्नुहुन्छ, अस्मिताको बुकहरू यतै छ। अस्मिताले चाहिँ आज प्र्याक्टिस गरिन, I mean दिउँसो प्र्याक्टिस गरी, अहिले चाहिँ प्र्याक्टिस गरिन, नभए त ऊ राति पनि पढ्छ गाइस होइन।
अब निन्द्रा लागि बुढीलाई पनि सुत्न गयो। सो ओके गाइज, म पनि सुत्छु। म पनि आज दिनभरि गलेको गलै भयो। म के भन्छ बजार हट्या, अनि नानीलाई पनि हेर्न गएको थिएँ मामा घर। सो मामा घर हेर्नुभयो गाइज होइन, हामी सानो हुँदाखेरि चाहिँ हाम्रो मामाको घर यस्तो थिएन, काठको घर थियो, भर्याङ घर थियो। अनि अब त्यही हो, जमानाको साथसाथ अब काठको घर धेरै पुरानो थियो, हाम्रो नानाले उहिले जमानामा बनाउनु भएको, सो पुरानो थियो। त्यसपछि घरलाई चाहिँ अब मोडिफाई गर्नुभयो, घरलाई चाहिँ नयाँ मोडिफाई त नभनौँ, न्यू बनाउनु भयो। सो अहिलेको घरको ढाँचा चाहिँ यस्तो छ जुन अब मैले आज बनाएँ गाइज होइन। सो नानीदेखि चाहिँ साह्रै माया लाग्छ गाइज होइन। अब सानैदेखि चाहिँ नानीसँग चाहिँ धेरै मिल्ने क्या, उहाँ नानी घर जाँदाखेरि नानीसँगै सुत्ने, अनि हुन्छ नि एउटा चाहिँ धेरै हामी अट्याच क्या गाइज। घर पनि नजिकै भएको कारणले गर्दाखेरि मेरो घर र मामाको घर हाम्रो घर त त्यही हो नि, 10 मिनटको डिस्टेन्समा छ गाइज, खासै टाढा पनि छैन। अनि त्यही भएर चाहिँ जान ओर्न चाहिँ निकै हुन्थ्यो पहिले। अब ठुलो भइसकेपछि त त्यही हो नि, बच्चाहरू सानोमा नाना घर मामा घर बढी गर्छन्, ठुलो भइसकेपछि त्यही हो जान अलिकति कम गर्छन्, त्यही हो हाम्रो पनि त्यही भएको थियो। तर पनि नानीसँग चाहिँ धेरै नै धेरै माया लाग्छ गाइज होइन। अब नाना चाहिँ उहिले बितेको हो, नानी एक्लै अब यत्रो साल बस्नुभयो, अहिले नानी यस्तो अवस्थामा हुनुहुन्छ। I hope नानी छिट्टै निको होस्। तर हाम्रो नानीले खाना खानु थाल्नुभयो भने त निको चाहिँ हुन्छ, मलाई यति थाहा छ। उहाँ कमजोरीले गर्दा पनि यस्तो भएको, खाना खानु मान्नुहुन्न। अब मम्मीहरू चाहिँ अब जे होस् हप्ता हप्ता गइराख्नु भएको छ। सो मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। तपाईँलाई मेरो मामा घर कस्तो लाग्यो र मेरो नानीको लागि प्रे गरिदिनु होला कि मेरो नानी छिटोभन्दा छिटो निको होस् र मेरो नानी छिटोभन्दा छिटो पहिलेको जस्तो एकदम तगडा होस्। सो यति भन्दै मेरो युट्युब फ्यामिलीहरूसँग चाहिँ म बिदा लिन चाहन्छु। भाइ मेरो युट्युब फ्यामिली र यस्तो 3-4 दिनसम्म भ्लग आएन, सो त्यसको लागि चाहिँ निकै सरी पनि भन्न चाहन्छु। काम त के भन्नु गाइज होइन, अस्मिता पनि बिजी थिए, अस्मिता त्यही हो पढाइमा बिजी थिए। अस्मिताको इक्जाम चाहिँ अब निकै नजिक आउन थाल्यो, त्यसले गर्दाखेरि चाहिँ अब अस्मिता चाहिँ पढाइमा बढी ध्यान दिइरहेको थियो। दिउँसोहरू चाहिँ ऊ भ्लग बनाइरहेको थिएन। तर चाहिँ अब अस्मिताले के भन्छ भने केही छैन, म दिउँसो हल्का भ्लग बनाउँछु, किनभने मेरो साथीहरूलाई चाहिँ म आफ्नो कुराहरू सेयर। त्यही हो गाइज, दिउँसो चाहिँ हल्का हाम्रो अब 3-4 दिनदेखि भ्लग आएन गाइज, किनभने हाम्रो 3-4 दिन चाहिँ काम थियो, त्यसले गर्दाखेरि भ्लग आएन। र अस्मिताको पनि अब इक्जाम नजिकिँदैछ, त्यसले गर्दाखेरि पनि अस्मिता चाहिँ भ्याइरहेको थिएन। तर अस्मिताको इक्जाम चाहिँ अहिले भएको छैन, तर पनि अस्मिताले भन्छ म भ्लग बनाउन छोड्दिनँ। 3-4 दिनसम्म चाहिँ निकै नै काम थियो गाइज, सो त्यसले गर्दा भ्लग आएन, त्यसको लागि I'm really sorry. अब चाहिँ सायद भ्लग धेरै नै आउनेछ। अब ओके गाइस, गुड नाइट, भोलि भेटौँला है। मेरो युट्युब फ्यामिलीहरू भ्लग चाहिँ हेरिदिनु होला, फुल वाच गरिदिनु होला। बाई।